गोविन्दाय नमो नमः।
भागवत धर्म बुझ्यो कि बुझ्यो? भगवानले बताएको बाटोमा हिँड्नु, कुन बाटो? भगवत धाम हुने बाटो। भगवानले भगवानलाई पाउनका लागि बताएका उपायहरू, मार्गहरूलाई भागवत धर्म भनिन्छ। यति नै बुझ्नुपर्ने हो नि। अब आयो, अब एउटा प्रश्न गरे निमीले, भागवत धर्म के हो त भने, अनि 9 योगी छन्, सबैको प्रवचन सुन्ने मन छ। निमीले फेरि अर्को प्रश्न गरे, राजोवाच अथ
भागवतं ब्रूताय धर्मो यादृशो नृणां यदा श्रीमद्गुरुते यल्लिङ्गे भगवत्प्रियः।
नारायणी, तिम्रो ठाउँमा बस्न मन लाग्यो? ए अनुष्का, रिसाउँछन् जे बस्न तिमीहरूलाई। 6-7 दिनको लागि राखेँ। 6-7 दिन। ल ल ल। भागवतका लक्षणहरू के हुन्? भागवत भनेको त भगवानका भक्तलाई भनिन्छ नि। परीक्षित महाभागवत, आरएसएस का प्रमुख मोहन भागवत। भागवत भनेको भगवानका भक्तलाई भक्त भागवत भनिन्छ नि। त भागवतको लक्षण के हो? भागवत हुन् भनेर कसरी चिन्नु? भागवत भनेको भगवानका भक्त। भगवानले बताएका धर्ममा हिँड्ने भक्तहरूलाई भागवत भनिन्छ। त ती भागवतहरूको लक्षण के हो, कसरी चिन्नु? धोती कुर्ता तिलक कण्ठी सबै थोक छ, तर भरे त्यो रावण जस्तै कन्या हरण गर्न आएको छ भने त्यसलाई थोरै भागवत भन्छ। स्वरूप त भागवतको छ, तर उसको लक्षण छैन। कसरी चिन्नु? भागवतहरूको लक्षण के हो? भागवतम लक्षणम ब्रूत। भागवतहरूको लक्षण भन्नुहोस्। त्यहाँ लक्षणम शब्द लगाउनु होला है। यही लिङ्गै, लिङ्ग भनेको स्वरूप, चिन्ह। जुन चिन्हहरूले गर्दा ती भगवानका भागवतहरू, भक्तहरू भगवत प्रिय, भगवानका प्रिय हुन्छन्। ती भगवानका प्रिय भन्ने भागवतहरू कसरी चरति चलति, कसरी हिँड्छन्? यद ब्रूते, जो बोल्दछन्, उनीहरू कसरी बोल्छन्, कसरी हिँड्छन्, उनीहरूको चिन्ह के हो? यादृशो नृणाम, ती मनुष्यहरू कस्ता हुन्? यद धर्म, उनीहरूको धर्म के हो? ब्रूत भन्नुहोस्। अब यत्रो भन्न धेरै लामो हुन्छ। त दोस्रो प्रश्न के हो?
भागवत लक्षण के हो?
कसरी भागवत भनेर चिन्नु? भागवत भन्नाले
भगवानका भक्त।
कुन भक्त? भगवानले बताएका मार्गमा हिँड्ने।
मार्गमा
हिजो 35मा पढिएको थियो नि,
भावन्
आँखा चिम्म गरेर कुद्दा पनि लड्दैनन् ती भागवतहरूको लक्षण के हो? उनीहरूको आचरण के हो, लक्षण के हो भनेर सोद्धा नवयोगेश्वरमा दूसरा योगी हरिले उत्तर दिनुभयो। कवि हरि रङ्गरक्ष प्रबुद्ध। कवि पछि कसको नम्बर आयो? हरिले भागवतहरूको लक्षण बताउनु। उत्तम, मध्यम, अधम त हुँदै हुँदैन। भागवत भएपछि अधम कसरी भयो? साधारण र निर्गुण, चार प्रकारका भागवत हुन्छन्। भागवत अर्थात् भक्त कति प्रकारका हुन्छन्?
चार प्रकारका हुन्छन्।
उत्तम, उत्तम भागवतको के लक्षण हो? 45 श्लोक।
सर्वभूतेषु यः पश्येत् भगवद्भावमात्मनः भूतानि भावयात्मनि भागवतोत्तमः।
सर्वभूतेषु यः भगवद्भावं पश्येत्, सबै प्राणीमा जसले भगवत स्वरूप देख्दछ र भूतानि भगवती आत्मनि, समस्त प्राणीहरू भगवान परमात्मामा देख्दछ, स भागवत उत्तम, त्यो उत्तम भागवत हो। उत्तम भागवतको लक्षण बुझियो?
हजुर।
के लक्षण हो?
जसले सबै प्राणीहरूमा भगवानको भाव गर्दछ
र देख्दछ, पश्येत्, र
पश्येत् र
प्राणीहरू
भगवती
भगवानमा देख्दछ,
भगवानमा सबै प्राणीहरूलाई देख्दछ। भगवती
भगवती आत्मनि भूतानि पश्येत्।
पश्येत्।
बुझ्यो? भगवान हैन, सर्वभूतेषु भगवान, भगवत भाव, सबै प्राणीमा भगवत भाव र सबै प्राणीहरू भगवानमा।
भगवत भाव, आत्मनि भगवती भूतानि,
आत्मनि भगवती भूतानि, परमात्मा भगवानमा प्राणीहरूलाई देख्ने र समस्त प्राणीमा भगवत भाव देख्ने यस भागवत उत्तम, यो उत्तम भागवत।
भगवान
यस्तो देख्ने को थियो? उदाहरण चाहियो। सुखदेवजीको लक्षण चाहिँ माथिपट्टि भेटिन्छ, सर्वभूतेषु भगवत भाव, अरू समस्त प्राणीहरू भगवान परमात्मामा देख्ने को थिए?
अर्जुन।
अर्जुन।
अर्जुन
भगवतले कहाँ देखे? यशोदा। यशोदाले पूरा ब्रह्माण्ड समस्त प्राणी भगवानमा देख्नुभयो। अर्जुनले सबै भगवानमा देखे, बलिले सबै भगवानमा देखे। विराट त सबैलाई भगवानमा देख्ने र सबैमा भगवान देख्ने उत्तम भागवत। हामीहरूको नम्बर आउँछ यसमा?
आउँदैन।
उत्तम भागवतको अरू पनि लक्षण हेर्ने। 49 तेस्रो र चौथो पंक्ति याद गरिदिनु।
उत्तम भागवतको धेरै लक्षण बताएको छन्। दोस्रो लक्षण त्यो पनि उत्तम भागवत लेख्नु है, उत्तम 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 लेख्दै जाने। हरि भगवानको निरन्तर निरन्तर स्मरण गर्दै जो सांसारिक धर्ममा कहिल्यै मोहित हुँदैन।
हरे
हरिस्मृत्या संसार धर्मै अविमुह्यमान। हरिस्मृति
भगवानको स्मृतिद्वारा
संसार धर्मले मोहित नहुने। संसार धर्म के हो?
द्वन्द्व, विष, सुख दुःख, लाभ हानि, जय अजय,
मान अपमान, लाभ हानि, यी के हुन्?
संसारका धर्म, द्वन्द्व
संसारका धर्म हुन्। संसारको धर्मले मोहित हुँदै हुँदैन। मान मिले तापनि ठिकै छ, नमिले तापनि अविमुह्यमान। हरे स्मृत्या त भागवत प्रधान, उत्तम भागवत, प्रधान भागवत, मुख्य भागवत, श्रेष्ठ भागवत। अरू 50 मा पनि छ उत्तमको। न काम
कर्म बीजानां यस्य चेतसि सम्भव वासुदेवैकनिलय स वै भागवतोत्तमः।
काम कर्म बीजानां यस्य चेतसि सम्भव न। जस्तो कि प्रहलादको विषयमा हामीले सुनेका छौँ, प्रहलादलाई नरसिंह भगवानले वरदान माग भन्दा के माग्नु भएको थियो? कामानां हृदय सन्दोहम, मेरो हृदयमा कुनै प्रकारको कामनाको बीज अङ्कुरित नहोस्। जसको हृदयमा काम कर्म बीजानां सम्भव न, काम र कर्मको बीज नै उत्पत्ति नहुने, वासुदेवैक निलय, केवल भगवानमा नै आफूले आफूलाई स्थिर पार्ने निलय घर स भागवत उत्तम, उत्तम भागवत। उत्तम भागवत धेरै छन्, त्यस कारणले कसैलाई कुनै लक्षण कसैलाई कुनै लक्षण। 52 श्लोक। यस्य स्वपर इति न इति विधा न स भागवतोत्तम। यस्य जसको
आफ्नो पराय भन्ने कोही छैन,
स्वपर इति विधा न,
भेद,
आफ्ना पराय त हुन्छन् तर आफ्ना र परायमा भेद दृष्टि छैन, सबैलाई समूहमा एक रूप मान्ने, मामका पाण्डवा भन्ने भेद दृष्टि छैन, तेरो मेरो भन्ने छैन। वसुधैव कुटुम्बकम, विश्वामित्र भाव, विश्वप्रति मैत्री भाव, भेद दृष्टिले रहित, त्यसलाई के भनिन्छ?
भागवतोत्तम।
53। छोडिदिउँ यसलाई, के गर्नु छ नि?
55।
55। अन्तिम पङ्क्ति। प्रणय रसनया धृत अङ्घ्रि पद्मा, प्रेम रूपी रस्सीले भगवानको चरणमा बाँधिएको हो। प्रणय रसनया प्रेम रस्सीद्वारा जसले भगवानको चरण कमललाई धारण गरेको छ, अर्थात् जसले भगवानको चरणमा प्रेम रूपी धागाले आफूले आफूलाई बाँधेको छ। स भागवत प्रधान भवति इत्थम उक्त
यस्तो भन्नुहुन्छ।
वर्णित कथित। कह भागवत प्रधान उक्त कथित?
प्रणय
प्रेम रूपी रस्सीले जसले भगवानको चरणलाई बाँधेको छ अथवा आफूले आफूलाई भगवानको चरणमा प्रेम रूपी रस्सीले बाँधेको छ, यो उत्तम भागवत। भगवानको मन्दिरमा गएर भगवानलाई भन्नुहोस् होइन, मायाको डोरीले तिमीलाई बाँधौँला। जब मायाको डोरीले भगवानलाई बाँधेको छ, जो भगवानसँग बाँधिएको छ, यो उत्तम भागवत। त भागवत कति प्रकारका हुन्छन्? चार प्रकार।
सात प्रकारका
उत्तम,
उत्तम, मध्यम,
मध्यम, साधारण, निर्गुण।
उत्तम भागवतको धेरै लक्षणहरू हामीहरूले पढ्यौँ। अब आयो मध्यम 46। ईश्वरे
तदधीनेषु बालिकेषु दिशासु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः।
ईश्वरे प्रेम यथासंख्यमनुदेश समानम लगाइदिने होला है, माथिको श्लोक र तलको श्लोक।
ईश्वरे प्रेम,
ईश्वरमा प्रेम,
प्रेम
तद अधीनेषु मैत्री, ईश्वरका अधीनस्थ रहने भक्तहरूप्रति मैत्री भाव, अनि बादिशेषु कृपा, मूर्खहरूप्रति कृपा।
अधीनेषु मैत्री, मैत्री, बालिकेषु कृपा,
त्यो मूर्ख हो, त्यसले गरिहाल्यो, त्योमाथि कृपा गर्ने।
क्षमा गर्नु,
मोदीले अब गाली दिइहाले, मोदीले भने कोही बात छैन, म ती सबै बच्चाहरूलाई माफ गरिदिन्छु। अरू दिशत्सु उपेक्षा, शत्रुहरूप्रति उपेक्षा, शत्रुहरूसँग लडाइँ गरेर आफ्नो समय खराब गर्ने होइन, उपेक्षा गर्ने।
उपेक्षा, उपेक्षा,
मतलब आफ्नो शक्ति नि कसैलाई सानो बनाउन प्रयोग गर्ने होइन, आफ्नो शक्ति आफूले आफूलाई ठुलो बनाउन प्रयोग गर्ने। के
आफ्नो शक्ति अरूलाई
वेस्ट गर्ने होइन। अब एउटाले यस्तो यहाँ के भन्छ यसलाई, रेखा यसरी तानिदियो हो, अनि त्यसले आफ्नो रेखा यति तानो, मैले उल्टा परेर देखाएँ है, यो यति अग्लो भयो। अब यसलाई थिच्ने कि योभन्दा अग्लो हुने कोसिस गर्ने, यसलाई थिच्यो भने यो सानो हुँदै हुँदै आफ्नो मेहनत सफल भयो। के गर्ने?
ठुलो बनाउँछ,
उसले जति ठुलो रेखा तान्दछ त्योभन्दा आफूले ठुलो तान्ने कोसिस गर्नु पर्यो।
ठुलो तान्ने कोसिस गर्ने,
हो, त्यसलाई भन्छ शत्रुहरूप्रति
उपेक्षा।
त्यसलाई गरेर देखाउनु पर्यो भन्न खोजेको।
यः करोति मध्यम,
यः करोति स मध्यमा, मध्यम बन्नु चाहिँ ठिकै रहेछ नि, उत्तम त धेरै गाह्रो। ईश्वरमा भक्ति गरो, ईश्वरका अधीनस्थ भक्तहरूप्रति दोस्ती राखो,
मैत्री।
मूर्खहरूप्रति कृपा गर्नु,
मूर्खहरूप्रति कृपा तेरो बुद्धि भगवानले शुद्ध गरिदिनु भनौँ, शत्रुहरूप्रति उपेक्षा बुद्धि राखो, आफ्नो समय वेस्ट नगरो। समध्यमा, त्यो मध्यम भाग। अब आयो साधारण।
अर्चायाम
एव हरे पूजां या श्रद्धयेहते न तद्भक्तेषु चान्येषु समः प्राकृतः स्मृतः।
प्राकृत नर्सरीमा पढ्ने विद्यार्थी जस्तै अरे, केवल मन्दिर मन्दिर भनेको छ, भगवानमा धाएको छ धाएको छ, सन्त गुरु वैष्णव प्रति कोही लगाव छैन, भक्तहरूप्रति कोही लगाव छैन, त्यो साधारण भक्तहरू। अर्चायाम एव श्रद्धया पूजाम ईहते, हरे हरिका लागि अर्चायाम, अर्चा भनेको विग्रह मूर्ति, जहाँ अर्चना गरिन्छ त्यो विग्रहलाई अर्चा भनिन्छ। पूजाम श्रद्धया ईहते, पूजा तु श्रद्धया ईहते, तर कुत्र? अर्चायाम एव ओन्ली, न तद्भक्तेषु च अन्येषु, तद्भक्तेषु अन्येषु, भक्तहरू अन्य,
संसारिक
अन्य साधु सन्त वैष्णव गुरु अन्यमा न श्रद्धया पूजाम ईहते, अरूलाई श्रद्धापूर्वक पूजा गर्दैन भगवानका भक्तहरूलाई भने सभक्त प्राकृत, प्राकृत भक्त हो, साधारण भक्त।
साधारण भक्त
अब निर्गुण भक्त को अरे भन्दाखेरि त जुन भक्तहरूसँग भगवान पनि प्रेम गर्नुहुन्छ तिनीहरूलाई केवल भागवत नभनेर के भन्ने?
प्रेम गर्नु
निर्गुण भागवत। जस्तो कि अस्ति हामीले पढियो, जनकपुरमा दुईजना भगवानका भक्तहरू थिए, भगवानका प्रेमी भक्त थिए, जुन भक्तहरूलाई भगवानले पनि प्रेम गर्नुहुन्छ र नबोलाइकन भगवान ती दुईको घरमा जानुभएको थियो।
भक्तहरू पनि प्रेम गर्नु
बहुलाश्व जनक श्रोत्रिय ब्राह्मण।
ब्राह्मण।
जुन भक्तहरूसँग भगवानले पनि प्रेम गर्नुहुन्छ र जुन भक्तहरूमा अभिमान हुँदैन ती निर्गुण भागवत।
51.
51। न यस्य
जन्म कर्माभ्यां न वर्णाश्रमजातिभिः सज्जतेऽस्मिन्नहं भावो देहे वै स हरे प्रियः।
स हरे प्रिय निर्गुण भक्त भागवत कह
यस्य
जन्म कर्माभ्याम वर्णाश्रम जातिभिः यस्य अहं भाव न सज्जते। जन्म कर्माभ्याम अहं भाव न सज्जते,
वर्णाश्रमजाति अहं भाव
वर्णाश्रम जातिभिः अस्मिन् देहे अहं भाव न सज्जते। श्रेष्ठ कुलमा जन्म लिएको छ,
राम्रो कर्म
कर्म पनि राम्रो गर्दैछ, श्रेष्ठ वर्ण छ, श्रेष्ठ आश्रम छ, श्रेष्ठ जाति छ, यी सबै हुँदा पनि अस्मिन् देहे अहं भाव न सज्जते, अहंकार भन्ने छैन, अहंकार शून्य, देहाभिमानले रहित हो।
अहंकार शून्य
त्यस्ता चाहिँ
हरे प्रिय
भगवानका प्रिय अर्थात् निर्गुण भागवत। हामी केमा आउँछौँ? फेरि निर्गुण भन्ने नै हो। अहंकार छ छैन त छैन, निर्गुणमा आउँछौँ। किन हामीले आफूलाई आफूलाई सानो भन्छ? हामी उत्तम पनि होइन, मध्यम पनि होइन, साधारण पनि होइन, सबसे उँचा। आफूले आफूलाई सानो किन? जसलाई भन्न त भनिरह। ब्रह्माले सिकाएछन् के ब्रह्मस्तुतिमा, ब्रजवासीहरू कति धन्य, अहो ती धन्य ब्रजगो रमण्य अरे। ब्रह्मा भन्छन् के म धन्य होइन? म पनि धन्य। एकादशैव हि वयं बत भूरि भागा एतत् ऋषिक ससकै असकृत पिबाम। ब्रजवासीहरू धन्य के को धन्य? उनीहरूभन्दा हामी धन्य। किन? उनीहरू त ब्रजवासीहरूले एक बार भगवान्सँग गाई चराएर लीला गर्न पाए, हामीहरूले त जहिले कथा सुनो तैले गाई चराउन पाए, त्यो लीलामा डुब्न पाइने। अहो भाग्यम अहो भाग्यमको गीत छ नि ब्रह्माष्टमीमा।
यन्मित्रम परमानन्दम। अनि अरूको मात्रै किन भाग्य राम्रो भाग्य राम्रो भन्नु, आफ्नो भाग्य नराम्रो किन भन्नु? म झन् भाग्यशाली भन्नुपर्छ। तेषां तु भाग्य महिमा सुप्रावधान, ठिकै छ, तिनीहरू भाग्यशाली छन्। वयं भूरि भागा, अहमपि भूरि भागा, सबले त्यही भन्ने।
वयं भूरि भागा।
आफूलाई आफूलाई सानो मान्नै हुँदैन, जो हो त्यो त्यसै मुखमा घोचो। सानो मान्ने बित्तिकै समाजले दबाइहाल्छ। अभिमान आउनु हुँदैन, तर
स्वाभिमान,
स्वाभिमानी हुनुपर्छ। भाइ हामी ब्रह्माका सृष्टिका, ब्रह्माले जे सिकायो त्यही गर्नु पर्यो, होइन नारायण? त्यसो हो। अब राजोवाच,
हरिले यति भन्नुभयो, हरिले यति भन्नुभयो,
हरिले यति नै भन्नुभयो। उनले जे सोधेका थिए भागवतहरूको लक्षण। परस्य
विष्णुः मायामपि मोहिनी मायां वेत्तुमिच्छामो भगवन्तो ब्रुवन्तु नः।
भगवानको माया भन्छन्। यो माया भन्ने के हो? मायामा नफस्नु भन्छन्, यो सबै मायाको खेल हो भन्छन्।
मायाले फसाउँछ भन्छन्,
मायाले फसाउँछ, फसाउँछ कि फसाउँछ? फसाउँछ। परमात्मा विष्णु ईशस्य माया, परमात्मा विष्णु ईश्वरको माया, मायिनाम अपि मोहिनी, ठुल्ठुला मायावीहरूलाई पनि मोहित पार्ने माया, त्यो मायाम वेदितुम इच्छाम, त्यो मायाको विषयमा जान्न चाहन्छौँ।
माया
भगवन्तः न ब्रुवन्तु, हे भगवानहरू तपाईँहरूले हामीलाई बताइदिनुहोस्। नौ योगी छन्, अब जसलाई भन्न मन लाग्छ भन्छन् भगवन्तः न ब्रुवन्तु। मायालाई पनि मायावीहरूलाई पनि मोहित पार्ने भगवानको माया के हो? त्यो मायाको विषयमा बताइदिनुहोस् भनेर सोद्धा तेस्रो योगीको नाम हो
अन्तरिक्ष।
अन्तरिक्षले उत्तर दिए, यो सृष्टि हुँदैछ यो पनि माया, हामीहरू पालित भइरहेका छौँ यो पनि माया, हामीहरू मर्छौँ संसारको संहार हुन्छ यो पनि माया, सब माया माया, बुझ्नुपर्ने केही छैन। भगवानले सृष्टि गर्नुभयो त्यो पनि माया हो। एभिर्भूतानि भूतात्मा महाभूतै ससर्ज,
ससर्ज
महाभूतै पञ्चमहाभूतद्वारा एभि महाभूतै भूतानि ससर्ज।
ससर्ज
कह ससर्ज? भूतात्मा भगवान।
महाभुज महाभुज भूतात्मा
महाभुज पनि छ, भो महाभुज सम्बोधन राजु, हे मोटा मोटा भुजा भएका निमि विदेह, भगवानले यी समस्त प्राणीहरू सृष्टि गर्नुभयो।
ओ राजा
उच्च बचानी ठुला हाथी पनि सृष्टि गर्नुभयो, अवश्य भनेको सानसाना कमिला पनि सृष्टि गर्नुभयो।
कमिला
यो भगवानले गरेको सृष्टि सम्पूर्ण माया, क्लिन चिट, सब माया, त्यहाँ केही भन्ने छँदै छैन। अनि ती सृष्टिलाई भगवानले पालन गर्नुहुन्छ। एवं सृष्टानि भूतानि प्रविष्टः गुणान् विभगं जुसते आत्मानं
भूतानि प्रविष्ट
प्राणीहरूमा प्रविष्ट भएर भगवानले प्राणीहरूको पालन गर्नुहुन्छ। प्रविष्ट हुनु भनेको गुणलाई सेवन गर्नु भनेको प्राणीहरूलाई पालन गर्नु। हामीहरू के अरे भोजन गर्छौँ, त्यो भोजन कसले खान्छ?
भगवानले खानुहुन्छ।
भगवानले पचाउनुहुन्छ। अहम वैश्वानर भूत्वा प्राणिनां सृष्टि पनि माया, सृष्टिमा प्रविष्ट भएर समस्त प्राणीहरूलाई पालन गरेको भिन्न भिन्न गुणलाई सेवन गर्ने वाला ती भगवानको त्यो पनि माया हो। अनि प्रलय हुन्छ, त्यो प्रलय पनि माया हो। सातौं श्लोकमा सर्ग प्रलय अवश अवश्नुते, लाचारवश सम्पूर्ण सृष्टि प्रलयमा ग्रसित हुन्छ। त्यो ग्रसित हुनु पनि माया नै हो। सृष्टि पनि माया, पालन पनि माया, संहार पनि माया। प्रलय कसरी हुन्छ यो बहुत विस्तारपूर्वक बताइयो। प्रलय हुँदा नौवां श्लोकमा शतवर्षा
भुवि तत्कालोपतितोर्नाथो लोकान्ते प्रतपिष्यति।
शतवर्ष अनावृष्टि। प्रलय कसरी हुन्छ?
100 वर्ष
पानी पर्दैन, खडेरी लाग्छ, पृथ्वी भयङ्कर त्यतिखेर देखिन्छन्। अनि शतवर्ष फेरि उष्ण अर्क तत्काल, त्यही समयमा त्यति नै कालमा
उष्णार्क।
उष्ण अर्क द्वादश आदित्य एकसाथ उदित भएर लोकान्त्रीन प्रतपिष्यति, तीन लोकलाई तपाउनुहुन्छ। अनावृष्टि भएर धरती त्यसै सुको हो। उपचित अर्क एकत्रित सूर्य द्वादश आदित्य एकसाथ उदित भएर तीन लोकलाई तपाउनुहुन्छ। कति वर्ष भयो? 200 वर्ष। खरिर लागेर त्यसै सुकेको छ। अनि ती माथि द्वादश आदित्यले 100 वर्ष सुकाउँदाखेरि के हुन्छ? ककरा कुकुर हुन्छ सबै, होइन? र माटोको डल्लो लिएर सुकाउनु नि भइहाल्छ नि।
100 वर्ष
200 वर्ष भयो। अनि 100 वर्षसम्म आगो निचेबाट सङ्कर्षण भगवानको मुखदेखि निक्लिएको आगोले माथि यो ब्रह्माण्ड जल्न थाल्छ। पाताल तलमारभ्य, पातालदेखि तल रहने सङ्कर्षण भगवानको मुखदेखि अनल आगो निक्लिन्छ, दहन ब्रह्माण्ड जल्दछ। ऊर्ध्व शिखा, शिखामाथि लौ भएका आगो विश्वक वर्धते चारैतिर फैलिन्छ, वायुमा इरित, वायुले प्रेरित हुन्छ। 300 वर्ष भयो नि। अनि जलिसकेपछि अनि बल्ल वर्षा हुन्छ। साम्बर्तक मेघगण वर्षति शतम समा, शतम समा सबैमा
फेरि
100 वर्ष आगो लाग्यो, 100 वर्ष, 100 वर्ष
होइन, 100 वर्ष वृष्टि भएन,
100 वर्ष सूर्यले तपायो, 100 वर्ष अनि 100 वर्ष
400 वर्ष भयो।
400 वर्ष भयो, अनि 100 वर्ष हावा चल्छ। साम्बर्तक मेघगणले 100 सालसम्म वर्षा गर्छन्। त्यतिखेरको वर्षाको धार कत्रो हुन्छ अरे, बिहान परे जस्तै होइन। बिहान त टिप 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 भयो नि, पऱ्यो तपाईँतिर।
हल्का के परेको भन्नु
त्यतिखेर कसरी पर्छ पानी? धाराभि हस्ती हस्ताभि, हाथीको हात जत्रा जत्रा धारा, हाथीको हात कसले देखेको सु, हाथीको हात भन्नाले यो विराट ब्रह्माण्ड लियते, लिनुहुन्छ। बाटो पल्टाउनु 16वां श्लोक।
एषा
माया भगवता सर्गस्थित्यन्तकारिणी त्रिवर्णा वर्णितास्माभिः किं भूयः श्रोतुमिच्छसि।
हे राजन, तिमीले मायाको स्वरूप सोध्यौ। एषा सर्ग स्थिति अन्तकारिणी भगवत माया त्रिवर्णा। त्रिवर्णा तीन खाल के भन्नुपर्ने?
खालकी
तीन खाल सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने भगवानकी माया यही नै हो।
भगवान
यो मैले वर्णन गरेँ। अब के सुन्न चाहन्छौ? किं भूय श्रोतुमिच्छसि? बुझ्यो कि बुझेन माया? यहाँ त सृष्टि पालन संहार माया। माया भनेको सृष्टि पनि मिथ्या, पालन पनि मिथ्या, संहार पनि मिथ्या। मतलब यहाँ सत्यता केही छैन। यो हामी बोल्दैछौँ, हाँस्दैछौँ, यो पनि मिथ्या, यो पनि माया नै
पढेको पनि मिथ्या
हो। अनि कालाक्षेप हो यो, अरू के हो र? के अरे व्यसनै मूर्खाणां
कालो
कालो गच्छति।
काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां निद्रया कलहेन वा।
अब हामीहरू के गर्दैछौँ? काव्यशास्त्र
विनोदेन।
काव्य पढ्ने, रामायण पढ्ने, शास्त्र पढ्ने, मनोविनोद गर्ने, हाँस्ने, हँसाउने, कालो गच्छति, जिन्दगी पार गर्ने, कालाक्षेप। यो चाहिँ सज्जनहरूको लक्षण। मूर्खहरूले चाहिँ
व्यसने
निद्रया वा शास्त्र पढ्नु पनि माया नै हो। सृष्टि माया, पालन माया, संहार माया, सब माया माया। कृष्ण हे रचाउने माया संसार प्रभु कृष्ण भन्ने भजन थियो एउटा, सब माया। के हो के हो?
सबै
सब माया। हात्ती बौला भयो त्यो पनि माया, हात्तीले दगुरायो त्यो पनि माया, म भागे त्यो पनि माया। शङ्कराचार्यले भनेका थिए नि। अनि यो मायादेखि कसरी तर्ने उपाय? 17वां श्लोक। यथैता
ऐश्वरी मायां दुस्तरामकृतात्मभिः तरन्त्यञ्जसुलधियो मनसा मुह्यताम्।
यही मायामा फस्ने कि मायादेखि पार हुने? मायामा फस्यो भने प्रलयमा कसरी तर्पिनुपर्छ? 100 वर्ष पानी पर्दैन, हात्ताक हात्ताक भएर मर्दैन मान्छे।
दारू चार
अनि बाई चान्स कसै न कसै बाँचिहाल्यो भने पनि के हुन्छ?
द्वादश आदित्य।
द्वादश आदित्य। अनि तलबाट आगो लाग्छ, त्यतिखेर के हुन्छ त्यो हालत?
फेरि आवाज
अनि उयो मकै भुट्दाखेरि त पड्किए जस्तै तलबाट आगो, माथिबाट आगो, आगो या आगो।
पड्किन्छ,
अनि मायादेखि पार पाइएन भने त त्यो पड्किनु पर्यो। अनि मायामा फस्ने कि त्योभन्दा पहिले नै पार हुने, जल्ने? अच्छा, मोक्ष लिने हो त। मोक्ष लिने उपाय के हो? मायादेखि तर्ने उपाय के हो सोध्नु हो। राजोवाच ऐश्वरी मायाम दुस्तराम। ईश्वरको मायादेखि पार पाउन निकै गाह्रो, दुस्तर, अकृतात्मा भी दुस्तर।
गाह्रो छ,
अकृतात्मा, अकृतज्ञ, भगवानले कृतघ्नीहरू यो मायादेखि पार पाउन सक्दैनन्।
स्थूल धिया पिण्ड
राजाले सोधे कि हामीहरूको बुद्धि तिखो त छैन, मोटो छ, हामी जस्तो मोटा बुद्धि भएकाहरूले कसरी यो मायादेखि पार पाउने?
मोटो सभी
ज्ञानीहरू त पार पाइहाल्छन्, तपस्वीहरू त पार पाइहाल्छन्। हे महर्षि, स्थूल धिया मोटा बुद्धि भएकाहरू अन्जः तरन्ति सजिलै नै तरुण इदम उच्यताम्। यो बताइदिनुहोस् कसरी यो मायादेखि तरेर भगवानको धाम जानु। मायादेखि तर्ने उपाय सृष्टि संहार र यो पालन रूपी मायामा नफस्नु परोस्, नबस्नु परोस्, यो मायादेखि तर्ने उपाय बताउनुहोस् भनेर सोद्धा जो पनि मायादेखि तर्नु छ त्यसले पहिले संसारलाई मिथ्या देख्नु पर्छ।
बताइदिनु भयो।
कर्म गर्नेवालाहरूले कर्म गर्छन् दुःखलाई दूर गर्नका लागि, सुख पाउनका लागि, तर पाक विपर्यांशम पश्येत फल विपरीत देखुन्।
अनि
त्यो नित्यार्जितेन वित्तेन दुर्लभेन वित्तेन आत्ममृत्युना वित्तेन किम का प्रीति गृह आप्त पशुभिः चलितैः का प्रीति। बडा गडबड भन्दैछ, मायाबाट तर्नु त बडा गाह्रो छ।
कर्म
सधैँ दुःख दिने यो धन
नित्य अर्जितेन वित्तेन अर्जितेन
नित्य आरती then आरतीम ददाति यस आरती दह तेन वित्तेन,
अर्जितेन वित्तेन
सधैँ दुःख दिने धन, धनले दुःख दिन्छ कि सुख दिन्छ?
दुःखै दिन्छ।
भए पनि दुःख दिन्छ, नभए पनि दुःख दिन्छ।
भावमा नि अभावमा नि दुःखै छ।
दुःखै छ नि त। हुँदाखेरि किन दुःख छ?
कसरी जगाउने
होइन, यो किन, यो किन, यो किन, यो किन, अनि यता र उता सार्दै दुःख छ। कुन राख्ने, कुन फ्याँक्ने, कुन कुन ब्याङ्कमा राख्ने, ती धनीहरू परेसान छन्। नोटबन्दीको बेलामा कति आए आए यहाँ गुरुजी राखिदिनु राखिदिनु भन्दै। अब मैले सोच्थेँ भाइ यिनीहरू त बडा परेसान छन् अहिले, यत्रो धन छ यिनीहरूसँग, नभएको पनि दुखी छ, छैन भनेर हुने हुने दुखी छ। एकादश स्कन्धको 23औं अध्याय निकाल्नु त, हुने कति दुखी छ, नहुने त दुखी छैन।
24
23 23 23को 23 23 23को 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 23को
यक्षवित्र पतत्यत
होइन त यो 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 17 श्लोक।
साधने
अर्थस्य
साधने सिद्धे उत्कर्षे रक्षणे जये नाशोपभोगायास त्रासं चिन्ता भ्रमो नृणाम्।
हेर्नु त कति दुःख छ धन।
अर्थस्य साधने
अर्थस्य साधने कमाउँदा दुःख, सिद्धे कमाइसकेपछि दुःख, उत्कर्षे बढाउँदा दुःख, रक्षा गर्दा दुःख, चाबी कहाँ राखौँ राखौँ,
सिद्धे रक्षणे व्यये
व्यय खर्च गर्दाखेरि दुःख,
न उपभोग
यार 500 गुण सकियो व्यय, अनि नाश भयो भने त्यो दुःख, उपभोग, उपभोगमा पनि दुःख हुन्छ।
उपभोग
हाम्रो दाजुको साथी र दाजु एसएलसी पास गरेछन् 30 वर्ष पहिले, मेट्रिक पास गरेछ, हल्ला हुन्छ नि झारे, अहिले त फेरि हुँदैन।
एसएससी
कुनै जमाना थियो,
जेठोले त पास गरेर
अनि दुईजना पास गरेर आए, रिजल्ट सिजल्ट दिए। गाउँ सहरबाट 3 किलोमिटरभित्र अनि रसगुल्ला रसदाना दुईजनाले मजाले खाएछन्। बाइक पास गरेर दुईजनाले। अनि साइकल लिएर आउँदै थिए, आउँदा आउँदै एउटाको पेट गुडुगुडु भएछ, गाडी दिएको नि त। अनि त्यहाँ चाहिँ खेतमा अब हुन्छ नि त्यो गाउँमा होइन, ठुलो ठुलो हुन्छ, अनि अनि गरेर धोइधाइ गरेर फेरि नौलाई पनि बाटामा भन्थ्यो अरे यार बेकार गयो, त्यत्रो रसमिठाई खायो सबै गयो।
गाउँमा पानी पिउनु
उपभोगमा पनि दुःखै छ, दुःख लाग्दो रहेछ नि त, त्यस्तो बसिराख्नु भए पनि।
आयास
कथा लाउँछ अरे, अनि लगाएर मजा आउँछ नि त, जय जयकार हुन्छ, जजमानको अब जजमान बनेको छौ। अनि जब भोलिपल्ट बाहुनहरू सब जान्छन्, अनि पण्डाल आउँछ पैसा दे, अर्को आउँछ पैसा, अनि खुइ खुइ गर्छ अरे, उपभोग गरिहाल्यो।
7 दिन
त्यहाँ पनि दुःख छ। आयास प्रयास फेरि पनि लागिरहेको हुन्छौँ, त्रास डर हुन्छ, चिन्ता हुन्छ, भ्रमित हुन्छ नाम, स्तेयम चोरी हुन्छ, हिंसा हुन्छ, झुटो हुन्छ,
आयास
दम्भ हुन्छ,
दिखावा हुन्छ, काम हुन्छ, क्रोध हुन्छ, मय अभिमान हुन्छ, मद घमण्ड हुन्छ, भेद धनी गरिब भन्ने भेद हुन्छ, वैरम वैरभाव हुन्छ,
आसक्ति
अविश्वास,
अविश्वास, संस्पर्धा होड हुन्छ, व्यसनानी तीनवटा व्यसन हुन्छन्, मदिरा, वेश्यालय र जुवा। एते पञ्चदश अनर्था, जोसँग धन छ यी 15वटा अनर्थ आइलाग्छन्, अर्थ मूल यी अनर्थको मूल जड नै अर्थ।
अर्थ मूल
अर्थै हुनु छैन भने चोरी कहाँ गरोस्, अर्थै छैन भने भेद कहाँ गरोस्, अर्थै छैन भने हिंसा कसरी गर्छ?
अर्थ।
तर यी सब भन्नु हुँदैन है कथामा। कथामा त प्रश्न के हो?
यो मायाबाट कसरी पार पाउने,
मायादेखि तर्ने उपाय बताउनुहोस् भनेर सोद्धाखेरि यी सब केही नभन्नु, खालि के भनिदिनु, जसले मायादेखि पार पाउन चाहन्छ, जो भवसागरदेखि तर्न चाहन्छन्, तिनीहरूले गुरुको आश्रय लिनु। 21औं श्लोक यो चाहिँ भनिदिनु सबसे बढिया। तस्मात् गुरुं
प्रपद्येत नित्यासो उत्तमं प्राप्ते परे च निष्णातं ब्रह्मण्योपसमाश्रयम्।
नै, अब संसारलाई मिथ्या नदेखी ऊ मायादेखि तर्न पनि त चाहँदैन। अर्थलाई केवल अर्थ दृष्टि राख्यो भने, अनर्थ दृष्टि राखेन भने ऊ किन संसारदेखि पार हुन चाहन्छ? संसारलाई मिथ्या देख्नु, यी सब भन्नुको तात्पर्य के हो?
संसारलाई
जुन 19 श्लोकमा जुन भनियो
का प्रीति
का प्रीति नित्यार्जितेन, सधैँ दुःख दिने धनसँग के प्रेम गर्नु, दुर्लभेन, दुर्लभ धन हो, आफ्नो मृत्युमा मर्नु पनि पर्छ कोही कोही त धन कमाउने चक्करमा।
दुर्लभम
त्यसै घर धन मात्रै होइन, घर, अपत्य, सन्तान, आप्त सम्बन्धी, पशु, यी साथी एकट्ठा गरेर चलायमान पदार्थसँग का प्रीति के प्रेम गर्नु, संसारसँग पनि प्रेम नगर्नु।
पत्य
र एवं लोकम परम नश्वरम, परम लोकम अपि नश्वरम, स्वर्ग आदि लोक पनि नश्वर भनेर बुझ्नु, यसलाई पनि मिथ्या सम्झिनु।
परम विद्या कर्म निर्मितम
कर्म निर्मित स्वर्गलोक पनि के हो? कर्म निर्मित।
कर्मद्वारा निर्मित
मायादेखि पार पाउने, मायादेखि तर्ने इच्छा भएकाले के गर्नु पर्यो?
गुरु
संसारसँग प्रीति नगरेर र परलोकसँग पनि प्रीति नगरेर परमलोक पनि एवं परमलोकम कर्मनिमित्तम नश्वरम विद्या, यस लोकलाई पनि नश्वर जान्नु, स्वर्गलाई पनि नश्वर जान्नु र मायादेखि पार पाउने वालाले गुरुको आश्रय लिनु।
कर्म निर्मितम विद्या विद्या जान्नु
तस्मात्
गुरुं
प्रपद्येत।
उत्तमं जिज्ञासु।
जिज्ञासु भएर गुरुं प्रपद्येत, के जान्ने इच्छाले, गुरुले जान्दछन् कि जान्दैनन् भनेर होइन, परीक्षा भावले होइन, जिज्ञासु भएर गुरुको शरणमा जाने, गुरुको आश्रय लिने। गुरु आश्रय नै उत्तमं श्रेयः, उत्तम कल्याणको मार्ग हो। त्योभन्दा अरू उत्तम कुनै पनि छैन। तर कस्तो गुरुको शरण ग्रहण गर्नु? शाब्दे निष्णातम परे च निष्णातम।
ब्रह्म
शाब्दे ब्रह्मणि उपशम आश्रयम निष्णातम परे ब्रह्मणि च निष्णातम गुरुं
गुरुं
प्रपद्येत।
प्रपद्येत। कस्तो गुरुको आश्रय लिने, कस्तो गुरुको शरणागत हुने? शब्द ब्रह्ममा निष्णात र परम ब्रह्ममा पनि निष्णात।
शब्द ब्रह्ममा निष्णात निष्णात
शब्द ब्रह्ममा निष्णात गुरु, जसले शब्द ब्रह्म भनेको यो भागवत वेद वेदान्त ग्रन्थ शास्त्र यिनीहरूलाई के भनिन्छ? शब्द ब्रह्म।
शब्द ब्रह्म
यहाँ शब्दद्वारा ब्रह्मको स्वरूप ज्ञान गरिन्छ। सशङ्खचक्रम शब्द ब्रह्म, त्यही शब्दहरूमा ब्रह्मको स्वरूप छ। राम भन्दाखेरि त्यहाँ धनुष बाणवाला स्वरूप छ।
शब्द ब्रह्म
हनुमान भन्दा शब्दमा नै ब्रह्मको स्वरूप लुकेको छ। त्यो शब्द ब्रह्ममा निष्णात गुरुको शरण ग्रहण गर्नु, जसले वेद वेदान्त जानेको छ। अरू
परे ब्रह्मणि निष्णात
परे ब्रह्मणि च, परे ब्रह्मणि निष्णातम गुरु प्रपद्येत। केवल गुरुको आश्रय लिनु भनेनन्। कसले भन्नु यो?
यो
प्रबुद्ध। परब्रह्ममा निष्णात भनेको भगवानको भक्ति गर्ने यस्ता गुरुका आश्रय लिनु। कस्तो गुरुको आश्रय लिनु?
भगवानको भक्ति गर्ने
उपशमाश्रयम, उपशम वैराग्याश्रित गुरु, गुरुको विशेषण है।
उपशम आश्रयम
कुनै कुनै गुरुहरू तपाईहरूले चिन्नुहुन्छ पनि, जान्नुहुन्छ पनि, बुझ्नुहुन्छ पनि, शब्द ब्रह्ममा त निष्णात छन्, वेद वेदान्त शास्त्रहरूका अनेक प्रकारले ज्ञान गर्दछन्, तर नुहाउने धुवाउनेसँग मतलब राख्दैन। परिक्रमा ए के जानु हो त परिक्रमा, कसरी पढ, भगवानको आरतीमा जानुपर्ने, धेरै दिन भयो, एक दिन आरतीमा एक दिएको छैन, हुन्छ आरती हुँदै गर्छ, बस यहाँ बसेर श्लोक पढ। ती गुरु कस्ता हुन्? शब्द ब्रह्ममा त निष्णात हुन्, तर परब्रह्ममा निष्णात छैन, अर्थात् भक्ति भजनमा लागेका छैन।
परब्रह्ममा निष्णात छैनन्।
हो, त्यस्तो गुरुले चाहिँ के गर्छन् भन्दाखेरि त शिष्यको हृदयमा भक्ति बीज अङ्कुरित गर्न सक्दैन। ज्ञान त दिन सक्छन् तर भक्ति दिन सक्दैन।
सक्दैन।
कुनै कुनै गुरुहरू कस्ता आफै छैन, अरू कुनै कुनै गुरुहरू कस्ता हुन्छन्, बिहानबाट लिएर बेलुकासम्म झोलीमा सच्चिदानन्दमा यो दुईटा छ कसरी भयो गुरुजी थाहा छैन, नालाले कलिजुग केवल नाम आधार। अनि त्यो शिष्यको कल्याण कसरी हुन्छ? उसको संशय कहिल्यै जिन्दगीमा दूर हुँदै हुँदैन। त्यस्तो गुरुले दूर गर्नै सक्दैनन्, किनभने आफै जान्दैन।
इको एनर्जी भन्ने देखेकै छैन, जानेकै छैन, सुनेकै छैन, बुझेकै छैन। त गुरु भन्ने कस्तो हुनु पर्यो?
ब्रह्म
शब्द ब्रह्ममा पनि निष्णात हुनु पर्यो, परब्रह्ममा पनि निष्णात हुनु पर्यो।
परब्रह्म
यस्ता खालका गुरुको शरण ग्रहण गरिसकेपछि त्यो जिज्ञासुले सबै प्रश्नहरूको उत्तर उसले पाउँदछ। किन? उनले शब्द ब्रह्मको विषयमा पनि बताउँछन् र संशय दूर गराउँछन् र भगवानको भक्तिमा लगाएर शिष्यको हृदयमा पनि भक्तिको बीज अङ्कुरित पार्छन्। अनि बल्ल त्यो शिष्य संसारको मायादेखि तरेर जाँदछ। र गुरु शरणमा गएर तत्र भागवताम धर्मं शिक्षे, भागवत धर्म सिक्ने।
धर्मं शिक्षे
र जहिलेसम्म गुरुसँग पढिन्छ तहिलेसम्म अमायया अनुवृत्तिया, बिना कोही छल कपटले अनुवृत्ति सेवा, गुरु सेवा गरियो भने भगवान खुसी हुनुहुन्छ।
अनुवृत्त्या
यही अनुवृत्तिया, जुन गुरु सेवाद्वारा आत्मद आत्मा हरि तुष्ये, आत्मदः मानव शरीर प्रदान गर्ने श्री हरि भगवान यही तुष्ये।
हरि
जुन निष्कपट गुरु सेवाले नै भगवानलाई खुसी मिल्दछ। र यसरी गुरुको शरण ग्रहण गरेर बिना कुनै छलकपटले गुरु सेवा गर्ने। 26 श्रद्धाम भागवते शास्त्रे, भागवत शास्त्रमा श्रद्धा राख्ने, अनिन्दाम अन्यत्र अरूको निन्दा नगर्ने, मनोवाक कर्मदण्डम मनवाणी कर्मलाई दण्ड दिने, उचित कर्म गर्ने, सत्यम समदमपि सब भइहाल्यो, श्रवणम तीर्थम सब भइहाल्यो होइन।
यसरी नारायण
33 यसरी गुरु शरणागत भएर नारायण परह भगवानको परायण भएर त्यो भक्त
दुस्तराम
दुस्तराम मायाम अन्यः तरति, दुस्तर मायादेखि सजिलै तरेर जान्छ।
जान्छ।
कृष्णाय
वासुदेवाय हरे परमात्मने क्लेशनाशाय।